कथाकार पी० टी० योल्मोज्यूको बालकथा ईश्वररुपी शिक्षक। एउटा चिया कमानमा भएका बाक्ला घरहरूमध्ये एउटा घरमा तीनजनाको परिवार थियो। आमा, आप्पा अनि छोरा। छोराको नाम उर्गेन थियो। उर्गेनले 4 वर्ष नाघेर पनि 5 वर्षमा टेकिसकेको थियो, तर पाठशाला गएको थिएन। ऊ दिनभरि तल्लो घरको रोशनीसँग भाँडाकुटी खेलिबस्थ्यो। सूर्यको वरिपरि घुमिरहने सौर्यमण्डलभित्र पर्ने ग्रहहरूमध्ये पृथ्वी पनि एउटा ग्रह हो। अरू ग्रहहरू सरह पृथ्वी पनि गोलो छ भन्दै जोड जोडले पढिरहेको माथिल्लो घरको विवेक दादाको आवाज उर्गेनको कानमा पर्यो। विवेक दादाले पढिरहेका धेरै वाक्यहरू सुने पनि उर्गेनको कानले पृथ्वी गोलो छ भन्ने वाक्यलाई मात्र राम्ररी टिप्न सक्यो। तर पृथ्वी भनेको नि के हो त्यो उसलाई थाहा थिएन। केटाकेटीको मन एक ठाउँ बसिरहँदैन। एकै क्षणमा सबै बिर्सेर फेरि उसको ध्यान भाँडाकुटीतिरै फर्क्यो। त्यसरी नै एक दिन रोशनीसँग उर्गेन आफ्नै काकाको आँगनमा भाँडाकुटी खेलिरहेको बेला पारी गाउँको पदम मामा आएर काकीसँग निकै लामो बात गरेपछि पदम मामाले पृथ्वी गोलो छ है भाउजू भनेको उर्गेनले सुनिरहेको थियो। उर्गेनले बेलुकी आमालाई सोध्यो, आमा, पृथ्वी भनेको के हो? आमाले भनी, पृथ्वी भनेको धरती हो। उसले फेरि सोध्यो, धरती भनेको चाहिँ के हो आमा? धरती भनेको चाहिँ हामी बसेको ठाउँ, यो जग्गा जसलाई संसार पनि भनिन्छ छोरा, आमाले उत्तर दिए। हुन पनि धरतीको अर्थ नै नजान्ने नानीलाई आमाले पनि पृथ्वीको अर्थ त्यसभन्दा बढ्ता के पो दियोस् र? यसैले आमाले बुझाउन खोजे पनि उर्गेनले उत्तरको अर्थ भने बुझ्न सकेन। फेरि अर्को प्रश्न गर्छ उसले, पृथ्वी गोलो छ आमा? गोलो त छ त। हन आज तैँले मलाई के के सोध्दैछस्? अब नसोधै भयो। आमा, अन्त काकीलाई चाहिँ पृथ्वी गोलो छ भनेर थाहा छैन? किन? के भनी काकीले? होइन कि दिउँसो हामी खेलिरहेको बेला पारी गाउँको पदम मामाले काकीलाई पृथ्वी गोलो छ है भाउजू भन्दै जानुभयो नि त। ए होला नि त, काकीलाई थाहा थिएन होला, यसैले पदम मामाले भनेको होला नि भनी उत्तर दिएर उर्गेनलाई चुप गराई आमाले। नानीहरू त्यस्तै हुन्छन्, कहिलेकाहीँ उत्तर दिनै नसकिने प्रश्नहरू गर्छन् अनि फेरि केही क्षणमा ती कुराहरू बिर्सिहाल्छन् पनि। तर कतैबाट हेर्दा पनि गोलो नदेखिने आफूहरू बस्ने ठाउँलाई आमाले पनि गोलै नै छ भने तापनि उर्गेनको शिक्षु दिमागबाट भने प्रश्न चिन्ह मेटिन सकेन। उर्गेनकै उमेरका सबै नानीहरू पाठशाला जाँदैछन्, तर पाठशाला भर्ती हुने समयमा पाठशाला जाँदै जाँदिन भन्दै हुरुक हुरुक हुँदै रोएर उफर माउलो लगाएकोले उसको अनपढ आमा आपाले उर्गेनलाई स्कुल भर्ती गराउने कुरालाई थाँतीमा राखे। उर्गेनका आमा आपा दुवै चिया कमानका श्रमिक हुन्। आपाले त स्कुल देखेका होलान्, सही गर्नसम्म सक्छन्, तर आमाको लागि भने कालो अक्षर भैँसी बराबर हो। तिनीहरूले गाउँहरू पढेर पनि कोही काम नपाएर घरमा बसिरहेका अनि कोही कोही भने तिनीहरू झैँ श्रमिक भएर कमानमा काम गरिरहेको मात्र देखिरहेको हुनाले छोरालाई पढाएर पनि आखिर श्रमिक नै त हुने हो भन्ने मानसिकता छ उर्गेनका आमा आप्पाको। छोराले पाठशाला जाँदिन भन्नु उर्गेनका आमा आप्पाको निम्ति चिन्ताको विषय बनेको छैन। बरु उसलाई गुम्बामा दिएर लामा बनाउने सल्लाह हुँदैछ दुई लोग्ने स्वास्नीको। गुम्बामा दिएपछि छोराले ज्ञान सिक्लान्, धर्म बुझ्लान् भन्ने विचार होइन, तर लामा बनेपछि त्यसैलाई पेसा बनाएर गरी खान सक्नेछ अनि उर्गेनले कमानको श्रमिक हुनु पर्दैन भन्ने सोच मात्र छ आमा आप्पाको। बिहान चाँडै उठेर घरको विभिन्न काम गरी खाना पकाएर खुवाएर खाएर उर्गेनलाई रोशनीको घरमा पुर्याई राखेर मेलोमा जाने आमा चाहिँको दैनिक कार्यक्रमभित्र पर्छ। एक दिन कुनै कारणवश तिनलाई बिहान घरबाट निस्कनु ढिलो हुँदै थियो। खाँदै गरेको छोरालाई उर्गेन त खाइसकेर आज रोशनीको घर आफै जानु ल, मलाई ढिलो भइसक्यो, 7 अघि नै बजेको, 7:30 हुन लागिसक्यो भनेर ऊ टोक्री बोकेर हिँडी ड्युटीमा। बेलुकी पख उर्गेनले भित्र कोठामा राखिएको पुरानो टेबल घडी झिकेर भान्साघरमा खाना पकाउँदै गरेकी आमाको छेउमा गएर सोध्यो, आमा, यो घडीमा 7 बजेको 7:30 बजेको कसरी थाहा हुन्छ?
आप्पालाई सोध, म काम गर्दैछु भनी आमाले। आमा तपाईँले नै भन्नुहोस्, आमा तपाईँले नै भन्नुहोस्, आपा मातेर आउनुभएको छ। मातेको बेला आप्पाको छेउमा जानु मलाई डर लाग्छ, म सोध्दिनँ आप्पालाई भनेर जिद्दी गर्यो उर्गेनले। आखिरमा कमानको घन्टी बज्दा मात्र 7 बजेको चाल पाउने आमालाई मलाई घडी हेर्न आउँदैन भन्न कर लाग्यो। त्यत्तिकैमा त्यहाँ गाउँको प्राथमिक पाठशालाका प्रधान अध्यापक कुमार सर आइपुग्नुभयो। कुमार सर तल्लो गाउँका बासिन्दा थिए। उर्गेनलाई किन स्कुल भर्ती नगरेको भनी कुमार सरबाट कुरा सुरु भएपछि उसलाई गुम्बामा हाल्ने कुराहरूमाथि पनि धेरै चर्चा परिचर्चा भयो। अन्तमा कुमार सरले उर्गेनका आमा आप्पालाई सम्झाउँदै भने, यसलाई तपाईँले लामा नै बनाउने सोच्नु भएको छ भने पनि ठिकै छ, तपाईँहरूको सोच नराम्रो छैन, तर नानीहरूलाई प्राथमिक शिक्षा दिन अत्यन्तै जरुरी छ। यसलाई पाठशाला पठाउनुहोस्। प्राथमिक पाठशालामा यसले अनुशासन सिक्नेछ। सामाजिक शिक्षा, बुनियादी शिक्षा, इतिहास, भूगोल, विज्ञानबारे धेरथोर ज्ञान पाउनेछ। यदि शिशु अवस्थामा पाउन पर्ने आवश्यक शिक्षा पाएन भने तपाईँहरूको छोरा भविष्यमा ठूलो लामा बने पनि एक असल व्यक्ति भने हुन सक्दैन। यसकारण यसलाई तपाईँहरूले भोलिदेखि नै पाठशाला पठाउनुहोस्। पोहोर साल उर्गेन पाठशाला जान नमानेर हुरुक हुरुक हुँदै मूर्छा पर्ने गरी रोएको कुरा उर्गेनका आमा आप्पाले कुमार सरलाई सुनाए। उर्गेनलाई पाठशाला लाने जिम्मेवारी मेरो हो, म भोलि बिहान यसलाई लिन आउनेछु भनी राखेर कुमार सरले बिदा लिनुभयो। भोलिपल्ट बिहानै कुमार सर सिलेट, खरी, उर्गेनलाई ठ्याक्कै मिल्ने कलेजी कलेजी रातो रङ्गको कमिज र निलो रङ्गको हाफ प्यान्ट अनि केही चक्लेट मिठाई बोकेर उर्गेनको घर आइपुग्नुभयो। उर्गेनकी आमाले छोरालाई नयाँ वर्दी लगाइदिए। कुमार सरले चक्लेट दिएर फकाउँदै उर्गेनलाई पाठशाला पुर्याउनुभयो। पाठशालामा उर्गेनले धेरै मन लगाएर पढ्न थाल्यो। अ, आ, क, ख देखि ABCD गर्दै बिस्तारै उर्गेनले घडीमा समय हेर्न सिक्यो। कक्षा बढ्दै गएपछि भूगोलको गुरुमाबाट उसले पृथ्वीको मानचित्र चिन्यो। गुरुमाले पृथ्वीको गोलाकार आकृति देखाउँदै पढाएपछि पृथ्वी गोलो हुँदो रहेछ भनी छर्लङ्ग बुझ्यो। प्रत्येक परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण हुँदै चौथो श्रेणीसम्म गाउँको पाठशालामा पढेर पाठशालाको सबैभन्दा ज्ञानी छात्रको उपनाम बोकेर उर्गेन उच्च विद्यालयमा भर्ती भयो। उसले आफ्नो अनपढ आमालाई क ख ABCD सिकायो, घडीमा समय हेर्न सिकायो, अंग्रेजी अनि नेपाली अक्षरमा नाम लेख्न पनि सिकायो। धेरै पढेर उर्गेन अहिले सहरको एउटा उच्च विद्यालयमा शिक्षक बनेका छन्। उर्गेन सर त्यस विद्यालयका विद्यार्थीहरूका सबैभन्दा प्यारो शिक्षक हुन्। कुमार सरले गाउँको प्राथमिक पाठशालाबाट अवकाश प्राप्त गरेको धेरै वर्ष भयो। उनी अहिले वृद्ध भएका छन्। तर उर्गेन सरले कुमार सरको गुण बिर्सेका छैनन्। हरेक शिक्षक दिवसमा उर्गेन सर हातमा एक गुच्छा फूल र एउटा नयाँ कलम लिएर बिहानै कुमार सरको घर पुग्छन् अनि कुमार सरको आशीर्वाद लिएपछि मात्र तिनी आफ्नो विद्यालय जान्छन्।